नमस्ते, म करुणा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पडकास्ट गुलाबी संवाद। बाह्रखरी प्रेजेन्स पडकास्ट गुलाबी संवादको आजको एपिसोडमा हामीले इन्फर्टिलिटी अर्थात् निसन्तानपनको विषयमा छलफल कुराकानी गर्दैछौँ र यो कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर श्रीप्रसाद अधिकारी, जो चाहिँ प्रसुति गृहमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा इन्फर्टिलिटी निसन्तानपन विशेषज्ञको रूपमा पनि कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ पडकास्ट गुलाबी संवादमा।
धन्यवाद करुणा म्याम।
हजुर, हामी धेरै पहिला अडियोमा कुराकानी गर्दा पनि यो विषयमा हामीले संक्षिप्त कुराकानी गर्ने अवसर पाएको थियौँ। आज चाहिँ हामी यो इन्फर्टिलिटी भनेकै के होबाट यो कुराकानीलाई सुरुवात गर्दैछौँ। इन्फर्टिलिटीलाई हामीले कसरी बुझ्ने, कतिपयले चाहिँ यसलाई अब निसन्तानपन पनि भन्नुभएको छ, कतिपयले चाहिँ अझै पनि बाँझोपनको समस्या भन्नुहुन्छ। यसलाई यहीँबाट नै कुराकानी सुरुवात गर्न चाहेँ मैले चाहिँ।
यसलाई चाहिँ अब हामीले पहिला पहिला चाहिँ बाँझोपन भनिन्थ्यो र यसलाई चाहिँ कुनै पनि मान्छेहरूलाई बाँझो बनाउने भनेको चाहिँ बच्चै नबस्ने हो होइन।
हजुर
त्यसले गर्दाखेरि यो शब्द चयन अलि नमिलेको जस्तो लागेर यसलाई चाहिँ आजकल निसन्तानपन, किनभने निसन्तान पनि कति प्रपर छ थाहा छैन, तर पनि बच्चा कुनै पनि व्यक्तिको बच्चै नहुने भन्ने त हुँदैन नि, किनभने त्यसका नयाँ नयाँ प्रविधिहरू आइसके।
हजुर
जस्तै कसैको अन्डा नबन्ने समस्या होला, कसैको महिनावारी गडबडी होला, पाठेघरको समस्या, ट्युमर स्युमर पलाएर होला, कति मान्छेहरूको स्पर्महरूमा प्रब्लम होला, कतिपय मान्छेको चाहिँ ट्युबहरू ब्लक होला। तर त्यसलाई चाहिँ बाँझोपन भन्दा चाहिँ बच्चा कहिले पनि नहुने भन्ने देखियो र जसले गर्दाखेरि समाजमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भनौँ न, सुपरस्टिसियस बिलिभ, जसले गर्दा चाहिँ यसको त बच्चै नहुने, बाँझो रहेछ यो भन्ने यस्तो भएको हुनाले यसलाई चाहिँ हामीले निसन्तानपनको रूपमा लिन्छौँ।
हजुर। अलिकति घृणित पनि सुनिन्थ्यो जस्तो लाग्छ होइन।
अलिक घृणित पनि सुनिन्छ।
अहिले निसन्तानपन भनिरहँदाखेरि चाहिँ मान्छेहरूले हेर्ने पर्सपेक्टिभ पनि फरक भएको देखिन्छ। नेपालमा चाहिँ समग्रमा यो त अब अहिले बिस्तारै चेन्ज हुँदै गरेको अवस्थामा भयो, समग्रमा नेपालभरिको अवस्थालाई हेरिरहँदाखेरि चाहिँ कतिको छ यो निसन्तानपनको समस्या अनि कसरी बढिराखेको, घटिराखेको अथवा कस्तो अवस्थामा देख्नुहुन्छ?
अहिले हेर्दाखेरि हाम्रो जन्मदर पनि रिप्रोडक्टिभ फर्टिलिटी रेट भनौँ, फर्टिलिटी रेट पनि अब 2.2बाट घट्दो क्रममा छ र 2.1मा झरेको थियो, त्यो 2मा झरेको भन्ने हामीले इन्फर्मली सुनिन्छ।
हजुर हजुर
कुनै एउटा दम्पतिले दुईवटा बच्चा मात्रै पाउने अवस्था छ र यो घट्दो क्रममा छ, किनभने हामीहरूको लाइफस्टाइल पनि यो करियर ओरिएन्टेड भइयो, पढ्नतिर धेरै गर्ने र बिहे ढिलो गर्ने, बच्चा सन्तान ढिलो पाउने र काम गर्नलाई विदेश धेरै जानुपर्ने, किन हाम्रो 1/3 पपुलेसन त विदेशमै हुनु होला।
हजुर हजुर
यसरी बाहिर जाने क्रममा हाम्रो चाहिँ बिहे चाड ढिलो गर्ने विभिन्न कारणले गर्दाखेरि बच्चा चाहिँ नबन्ने समस्याहरू बढ्दै गएको छ। र यो चाहिँ इन्फर्टिलिटी अथवा निसन्तानपन चाहिँ नेपालमा मात्रै होइन, साउथ एसियामा, वर्ल्ड वाइड अफ्रिकन कन्ट्रीहरूमा पनि एकदम बढ्दो क्रममा छ।
हजुर
जुन हामीले नेपालमा त ठुलो ठुलो स्टडी त भएकै छैन, सानो सानो स्टडीहरूले पनि 13 to 15% हामीले भन्ने गरेको छौँ।
हजुर
यो चाहिँ साउथ एसियन कन्ट्रीहरूको प्रिभ्यालेन्स अथवा त्यो चाहिँ देखिन्छ भनौँ न, 100जनामा चाहिँ 13देखि 15जनामा चाहिँ निसन्तानपन देखिन्छ।
हजुर
र तर मलाई चाहिँ लाग्छ अझै बढ्दो धेरै छ, कतिपय त हामीले थाहा पनि छैन र निसन्तानपन भएर समस्या भएर बस्नुभएका। एउटा अफ्रिकन कन्ट्रीहरूको एउटा आर्टिकल आएको थियो, त्यसमा 20देखि 25%सम्म इन्फर्टिलिटी छ अथवा निसन्तानपन छ भनेर देखाएको छ।
हजुर। त्यही मैले एउटा रिसर्च हेर्दै थिएँ, क्लिनिकल प्याटर्न चाहिँ कस्तो छ इन्फर्टिलिटीको नेपालमा भनेर होइन। अनि त्यो रिसर्चमा पनि हामीले हेर्दाखेरि चाहिँ 34% चाहिँ महिलाको कारणले, अनि 30.1% चाहिँ मेलको कारणले, अनि 22.4% चाहिँ दुइटैको कारणले भनेर चाहिँ देखाएको छ।
हो।
त्यस्तो केही स्पेसिफिक अरू रिसर्चहरू पनि छ जसले यसलाई सपोर्ट गर्ने कि अथवा अरू कुनै हामीले आँकडा भेट्न सक्छौँ?
यसको चाहिँ सबै कन्ट्रीहरूको हेर्दाखेरि महिलामा 30%, अब यसलाई कसरी डिभाइड गर्न सकिन्छ भने फिमेलको कारणहरू जस्तै अब ट्युब ब्लक होला अथवा अन्डाहरू नबन्ने समस्या होला अथवा विभिन्न रोगहरू ट्युमरहरू पलाएको होला, त्यसलाई सबलाई मान्दाखेरि 30% महिला र केटा मान्छेको चाहिँ 30% र 33-33 भनेर हामीले गर्ने गरेको छौँ।
हजुर
र 30% चाहिँ बर्थको कारणले गर्दा र 10% चाहिँ अनएक्सप्लेन, थाहा नै नभएको, कारण थाहा नभएको, मेबी अब हाम्रो मेडिकल साइन्स अलिक पछाडि परेर नै होला, कति कुराहरू अनएक्सप्लेन भनेको त त्यो घट्दै जाने कुरा, जति हामीले साइन्सलाई डेभलप गर्दै गयो, मेडिकल साइन्स डेभलप गर्दै त्यति एक्सप्लेन हुँदै जान्छ।
जान्छ।
त्यसले गर्दाखेरि अनएक्सप्लेन चाहिँ 10% छ अहिले। र अब कतिपय उसले चाहिँ कसरी पनि भन्छन् भने केटा मान्छेको चाहिँ 40% केटा स्पर्मको कारणले गर्दा, र केटी मान्छेको अन्डा नबन्ने समस्या चाहिँ 30%, र नलीहरू ट्युबहरू ब्लक हुने 20% र अनएक्सप्लेन चाहिँ 10%, यसरी पनि हामीले भन्न सक्छौँ।
हजुर।
यसलाई चाहिँ ल केटा मान्छे र केटी मान्छेमा उस्तै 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 हो।
उस्तै उस्तै रेसमा देखिन्छ।
तर हाम्रो समाजमा चाहिँ यो चाहिँ कस्तो छ भने निसन्तान भएपछि महिलालाई नै ब्लेम लाउने चलन छ, हो एकदम चलन छ।
हो, म ठ्याक्कै त्यहीँ आउँदै थिएँ। हजुर।
र त्यसमा पनि म अब निसन्तान विशेषज्ञ भए हुनाले पनि अब सरकारी अस्पतालमा प्रसुति गृहमा लामो काम गरेँ र देशको विभिन्न ठाउँहरूमा काम गर्दै आएँ, हुम्ला जिल्लादेखि लिएर विभिन्न जिल्लामा काम गरेँ। हेर्दाखेरि बच्चा नभएपछि त्यो सोसाइटी त्यो फ्यामिली नै बायस हुँदो रहेछ कि,
हो।
किन फिमेल अलिकति नेपालमा चाहिँ मेल डोमिनेन्ट छ नि त।
हजुर।
मेल डोमिनेन्सले गर्दाखेरि फिमेलहरूलाई चाहिँ अलिकति बोल्न पनि नसक्ने, किनभने घरको मेन अब आम्दानी गर्दै मेल हुन्छ, फिमेलको एजुकेसन पनि अलिक कमै हुन्छ धेरै जसो, पहिला पहिला त्यस्तो देखिन्थ्यो। र फ्यामिली पनि अब मेलको घरमा गएर बस्नुपर्छ फिमेल होइन, विभिन्न कारणले गर्दाखेरि फिमेललाई दोष लगाइदिएपछि एउटा मेल चाहिँ बच्ने, जस्तै मेलको स्पर्मै छैन त्यस्तो बिरामीहरू पनि आउनुहुन्छ, एजोस्पर्मिया भन्छौँ।
हो। हजुर।
मेलको चाहिँ स्पर्मै छैन, उहाँहरूको फ्यामिलीलाई पनि थाहा छ, बाआमालाई पनि थाहा छ, थाहा हुन्छ, तर उहाँले के भन्नुहुन्छ भने फिमेललाई नै मेलको चाहिँ ढाकछोप गर्न सक्ने खोज्ने।
ए, थाहा हुँदा हुँदै पनि।
यसले गर्दाखेरि फिमेलहरूमा चाहिँ धेरै जसो ब्लेमहरू आउने, बोक्सी भन्ने विभिन्न कारणले गर्दा समाजमा यसको कारणले गर्दाखेरि बच्चा बसेन, यो अर्को बिहा गर्नु पर्यो, अर्को बिहा गर बाबु भन्ने यस्ता समस्याहरूले गर्दाखेरि फिमेलहरू जिल्ला के अरे गाउँ गाउँमा पीडित पनि छन्, जो चाहिँ बोल्न सकेका छैनन्।
हजुर।
त्यस्ता फिमेलहरू चाहिँ पीडित भएर डिप्रेसनको शिकार भएर कतिपयले त आत्महत्या पनि गरेका छन् र कतिपयले चाहिँ अब अर्को बच्चा पाए पनि बच्चा नभयो, तेस्रो बच्चा पाए पनि नभएपछि बल्ल कतिपयले चाहिँ त्यो कुरा अब सोसाइटीले नै बुझ्छ। तर अहिले चाहिँ अलिकति यो क्रम किन घट्दो छ भने अहिले एजुकेसन पनि बढ्यो र हाम्रो समाजमा अवेरनेस पनि बढ्यो र एप्रोच पनि हामीले चाहिँ हामीसँग गाउँ गाउँमा अहिले महिलाको सोसाइटी छ नि, एउटा आमा समूह हो, आमा समूहहरू छ नि, हो महिला समूहहरू छ, उहाँहरू कहाँ एप्रोच गर्न सजिलो भयो नि त।
हजुर। आमा समूहहरू, हजुर, महिला समूहहरू थुप्रै भेट्छौँ।
त्यो कम्युनिटीको मान्छेलाई पीडित भएपछि त मान्छे गएर एप्रोच गर्ने भयो। त्यसले गर्दाखेरि त्यो आमा समूहले एड्रेस गरिदिनाले र लोकल कम्युनिटीहरूले पनि एड्रेस गरिदिन अलिकति यो चाहिँ सहजीकरण भएको छ। तर पनि यो समस्या त अझै पनि व्याप्त नै छ।
अच्छा, जस्तै यसमा चाहिँ सोसियो इकोनोमिक सिचुएसनले पनि एकदमै ठुलो रोल प्ले गर्छ भनेर पनि भेटिँदो रहेछ कि रिसर्चहरू गरिरहँदाखेरि चाहिँ। यसमा चाहिँ हजुरको बुझाइ चाहिँ के छ?
निसन्तानपन हुने कारण चाहिँ सोसियो इकोनोमिक स्ट्याटस होइन, होइन, तर निसन्तानपनको समस्यालाई उपचार गर्नलाई त के खर्च चाहियो।
हजुर।
अब फेरि हामीहरूको देशमा के छ भने विडम्बना के छ भने कन्ट्रीको सेन्टर सेन्टरमा मात्रै यो निसन्तान उपचार केन्द्रहरू छन्। जस्तै काठमाडौँमै होला 20-30 वटा भन्दा बढी, तपाईँहरूले नै सुन्नुभयो होला होइन। पेरिफेरीमा चितवन, पोखरा जस्ता ठाउँहरूमा आइभिएफ सेन्टर एउटा दुईवटाभन्दा बढी छैनन्, देखिन।
भेटिँदैन, हो।
त्योभन्दा पछाडि जाउँ त्यहाँ आइभिएफ सेन्टरै छैनन्, थाहा पनि छैन।
थाहै पनि छैन कतिजनालाई।
कतिपय अब आइभिएफ सेन्टर मात्रै चाहिँदैन नि त, त्यसमा त आइभिएफ गर्नुपर्ने हुँदैन कतिपय अवस्थामा। कतिपय अवस्था सामान्य उपचार, उनीहरूलाई सेक्सुअल ह्याबिट, उनीहरूलाई कसरी शारीरिक सम्पर्क राख्ने, कुन समय चाहिँ महिनावारी भएको समय चाहिँ
उपयुक्त हुन्छ।
उपयुक्त हुन्छ, हेल्थ हाइजिन कसरी राख्ने, मेन्स्ट्रुअल हाइजिन कसरी राख्ने, हेल्थको डायट मेन्टेन कसरी गर्ने, जङ्क फुडहरू खाने नखाने, यस्ता कुराहरू सामान्य काउन्सिलिङले पनि र सामान्य औषधि उपचारबाट पनि बच्चा बस्ने हुन्छ। भनेपछि हामी पश्चिमदेखि सुरु गरौँ, पूर्वसम्म जाउँ होइन, महाकालीदेखि लिएर हामी झापा बिर्तामोडसम्म जाउँ।
इलाम बिर्तासम्म, हजुर।
त्यससम्म जाँदाखेरि, इलामसम्म जाँदाखेरि हामीहरूसँग कति ठाउँहरूमा उपचार केन्द्र छ त नि? छैन। होइन, त्यसले गर्दा यो कुराहरू अलिकति हामीहरूले नै, यो नेपाल सरकारले पनि यसमा अलिकति के मिहिनेत गर्नुपर्छ भने कमसेकम एउटा अस्पतालमा सामान्य एउटा निसन्तान उपचार केन्द्रसम्म भयो भने कमसेकम त्यो बिरामी सेवाग्राहीले त्यहाँ सामान्य उपचार पाउने त्यहीँ पाउँछ। त्यसपछि नै भएन भने बल्ल ऊ प्रोभिन्सियल हस्पिटल त हुन्छ नि त, हाम्रो 7वटा प्रोभिन्सियल हस्पिटल त छ, त्यहीँ जान्छ, जसले गर्दा उसलाई खर्च पनि भएन कि।
हजुर।
जस्तै अहिले तपाईँले भन्यो सोसियो इकोनोमिक स्ट्याटस कसरी जोडिन्छ भने अब बच्चा भएन, उसले सामान्य उपचार गरिदियो, खासै त्यस्तो निसन्तानको उपचार गरेन मानौँ होइन, सामान्य औषधि त्यो भएन, नभएपछि ऊ कहाँ आउनु पऱ्यो?
हजुर। हजुर।
काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ आउनु पऱ्यो, कतिपय हुम्ला जुम्लाबाट आउनु पऱ्यो भने त प्लेनै चढेर आउनु पऱ्यो, खर्च हुन्छ, फर्किनु पऱ्यो, फेरि यहाँ उपचार गरेपछि कुन टाइममा आउनुभएको छ, महिनावारी भएको समयअनुसार हामीले हर्मोन चेकदेखि लिएर नली चेकदेखि लिएर त्यो बिरामीको शुक्रकीटहरू चेक गर्नु पऱ्यो, त्यसको लागि होटलमा बस्नु पऱ्यो।
पर्यो।
मेन मुख्य समस्या भनेको चाहिँ सेवाग्राहीहरूलाई काठमाडौँ बस्दा एकोमोडेसन कस्ट धेरै आउँदो रहेछ कि, र त्यसले गर्दाखेरि त्यो एकोमोडेसन कस्ट नहोस् भनेर हामीले नेपाल सरकारलाई पटक पटक भनेका छौँ, कमसेकम 7वटै प्रोभिन्समा आइभिएफ सेन्टर र कमसेकम प्रत्येक जिल्ला अस्पतालहरूलाई चाहिँ कमसेकम निसन्तान उपचार केन्द्र जुन चाहिँ एउटा कमसेकम एमडी ओबिजिवाइएन छ भने त्यो उहाँले चाहिँ उपचार गरिदिन सक्नुहुन्छ, बेसिक त गर्न सक्नुहुन्छ नि।
हजुर।
र प्रोभिन्स लेभल हस्पिटलहरूमा कमसेकम आइयुआई तथा आइभिएफ सेन्टरहरू सुरु गर्न सकियो भने चाहिँ यो चाहिँ सोसियो इकोनोमिक प्रब्लम भए पनि थोरै खर्चले पनि उपचार हुन्छ क्या।
जस्तै हजुर, जस्तै अहिले हामीले कुरा गरिरहँदाखेरि पनि गभर्मेन्टले चाहिँ ठाउँ ठाउँमा उपचार केन्द्रहरू इस्टाब्लिस गरिदियो भने सजिलो हुन्थ्यो भनिराखेको छौँ होइन, अनि छैन भन्ने कुरा पनि हामी यही कन्भर्सेसनमा आइराखेको छ। यो उपचार पद्धति नै सेन्ट्रलाइज्ड हुने अथवा अर्बन सेन्ट्रिक हुनुको पछाडि चाहिँ एकदमै महँगो हुने भएर नै सरकारले स्टेप नचालेको हो कि अथवा के रिजन चाहिँ देखिन्छ?
यसको मुख्य समस्या भनेको चाहिँ स्किल म्यान पावर।
हजुर।
जस्तै कुनै पनि सेवा सुरु गर्नुभन्दा अगाडि त्यसमा चाहिँ आइभिएफ अथवा कुनै निसन्तान उपचार भनेको त अलिकति विशेषज्ञता थोरै चाहिन्छ। एमडी गरेको डक्टरले मात्रै भएर नि पुग्दैन, उसले त्यसमा ज्ञान अलिकति थोरै प्राप्त गरेको हुनुपर्छ, तालिमबाट होस् कि अथवा पढेरै होस्, स्किल पनि चाहिन्छ। जस्तै सामान्य आइयुआई भनौँ होइन, आइभिएफमा नजाउँ, आइयुआई भनेको इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेको श्रीमानको शुक्रकीटलाई पाठेघरसम्म राखिदिने त्यो प्रोसिड्युर हो, अन्डा बनाउने औषधि दिएर होइन।
हजुर।
भनेपछि त्यति सामान्य प्रोसिड्युर गर्नलाई पनि स्किल त चाहियो। स्पर्मलाई त सेन्ट्रिफ्युजमा राखेर वास गर्नु पऱ्यो, त्यसका मिडियाहरू प्रयोग गर्न जान्नु पऱ्यो, मिडियाहरूलाई टेम्परेचर मेन्टेन गर्न सक्नु पऱ्यो, अनि मिडियाहरू पनि अलिक थोरै खर्च लाग्छ, अनि यो प्रोसेस गर्नु पऱ्यो र अन्डा बनाउने औषधि दिनु पऱ्यो।
चाहियो। हजुर।
अन्डा बनाउनलाई हेर्नलाई प्रत्येक पटक पटक बोलाएर भिडियो एक्सरेमा अन्डा हेर्नु पऱ्यो। अब कुनै पनि अस्पतालमा एउटा मात्रै भिडियो एक्सरे हुन्छ, त्यो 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 डक्टरलाई भिन्दै त्यो निसन्तान उपचार केन्द्र भनेर राखेर त्यो भिडियो एक्सरे मेसिन दिन सकिन्न।
सकिन्छ।
भनेपछि एउटा स्किल पनि चाहियो, अर्को ह्युमन रिसोर्स चाहियो, अनि अर्को चाहिँ अलिकति हामीलाई फाइनेन्सियल थोरै सपोर्ट चाहिँ। फाइनेन्सियल मात्रै ठुलो कुरा होइन, जस्तै धेरैले चाहिँ फाइनेन्सियल कुरालाई लगेर जोड्छन्, तर मेन कुरा स्किल ह्युमन रिसोर्स नभएर। जस्तै मैले चाहिँ प्रसुति गृहमा मैले आइभिएफ सेन्टर 78 सालमा सुरुवात गरेको, यो 72 सालमा 68देखि 72 सालमा सञ्चालित थियो, तर बिचमा चाहिँ आउटसोर्सिङ गरेर सञ्चालित थियो।
हजुर।
आउटसोर्सिङ बाहिरबाट डक्टरहरू बोलाएर गर्ने गरेर रहेछ र भूकम्प गएपछि बिल्डिङ भत्किएपछि बन्द भयो। 78 सालमा मैले सुरुवात गर्दा म कस्तो अवस्थामा थिएँ मलाई पनि थाहा छ। त्यो चाहिँ कस्तो भने बेसिक आइभिएफ सेन्टर जसको ल्याब कस्तो हुनुपर्छ, ल्याबमा कमसेकम गन्ध पनि भित्र बाहिर आउनु भएन, मान्छेले गन्ध पनि लानु भएन, पर्फ्युम लाउनु भएन, पोलिस लाउनु भएन, त्यो आइभिएफको ल्याब, त्यसपछि त्यसका इन्कुबेटर, त्यसका मेसिनहरू, त्यसको त्यो फ्लोरिङदेखि लिएर माथिदेखि लिएर बाहिरको गन्धहरू नआउनु, यो सबै कुरा मिलाउनलाई खर्चिलो छ। त्यसपछि त्यसका अरू अरू इक्विपमेन्ट पार्ट भयो। भनेपछि यो कम्प्लिकेटेड र त्यसमाथि क्षमता, अब त्यस्तै अन्डा निकालिसकेपछि अन्डा निकाल्ने प्रोसिड्युर, अन्डा निकालेपछि ल्याबमा लगेर फर्टिलाइज गर्ने इम्ब्रोलोजिस्ट चाहियो त्यसलाई, इम्ब्रोलोजी फेरि अर्कै अध्ययन गर्नु पऱ्यो, पढेर किताब पढेर मात्रै भएन, उसले त प्र्याक्टिकलै गर्नु पऱ्यो।
हजुर। भएन, प्र्याक्टिस गर्ने ठाउँ चाहियो।
र नेपालमा इम्ब्रोलोजिस्ट पढाइ नै हुँदैन, विदेश जानु पऱ्यो, खर्च गरेर आउनु पऱ्यो। र त्यसको नेपालमा आएर के भन्छ गभर्मेन्टले पैसा स्यालेरी दिँदैन, 50,000 स्यालेरी दिएर इम्ब्रोलोजिस्टलाई राख्दाखेरि कुनै आइभिएफ एक्सपर्टलाई 50,000 दिँदाखेरि उसलाई त प्राइभेटमा गऱ्यो भने त 2 लाख 3 लाख त्यत्तिकै कमाउँछ होइन।
हजुर।
भनेपछि मान्छेलाई त अल्टिमेट त पैसामा गएर जोडिन्छ नि त, किनभने उसले खर्च पनि गरेर पढेर नै आफै पढेर आउँछ कि सरकारले पढाइदिनु पऱ्यो। यस्ता धेरै कुराहरू जोडिँदो रहेछ कि म्याडम। त्यसले गर्दाखेरि मैले आफूले भोगेका जुन आइभिएफ सेन्टर खोल्दाखेरि म पनि आइभिएफमा ट्रेनिङ थिएन र मैले सुरुमा अलिकति आउटसोर्सिङ गरेँ, त्यसपछि बिस्तारै आफूले ट्रेनिङहरू लिन गएँ, त्यसपछि यसमा फेलोसिप गरेँ।
हजुर।
यसरी मैले सुरु गर्दाखेरि अब फेलोसिप गर्दैमा त सबै कुरा आइडिया त हुँदैन, इम्ब्रोलोजिस्ट चाहियो, इम्ब्रोलोजिस्ट बाहिर ट्रेनिङ लगेको डाक्टर साहबलाई पहिलेदेखि भनिराखेँ कि डाक्टर साहब प्रसुतिमै जोइन गर्नुहोस् तपाईँले होइन, उहाँलाई कन्भिन्स गरेँ, त्यसपछि त्यो वातावरण दिएँ।
हजुर।
यति धेरै मिहिनेत गर्नुपर्ने रहेछ कि त्यही भएर हामीले यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ सँगसँगै।
हजुर, हामी अहिले फेरि अलिकति उपचार पद्धतिको कुरा आउँदाखेरि यसमा फेरि ब्याक हुन्छौँ होइन। अहिले चाहिँ अलिकति कारणहरू पनि जान्न मन लाग्यो। हुन त अघि हामीले सर्टली विभिन्न कारणहरूले, स्पर्मको कारणले कतिपय कन्टेक्समा नेचुरली नै विभिन्न कारणले हुनसक्छ भन्यौँ। पुरुषमा निसन्तानपनको समस्या देखिने मुख्य कारणहरू र महिलामा देखिने कारणहरू चाहिँ के के छन् नेपालको कन्टेक्समा हामीले देखिराखेको चाहिँ?
पुरुषमा चाहिँ अब खानपिन नै हो, जस्तै स्मोकिङ अनि अल्कोहल कन्जम्सन, अनि अब कतिपय पुरुषहरू यो एकदम गर्मी ठाउँहरूमा काम गर्दाखेरि, जस्तै अब साउदी अरबदेखि लिएर विभिन्न मिडल इस्टहरूमा काम गर्ने पुरुषहरू हुनुहुन्छ, जस्तै ड्राइभिङ गर्ने पुरुषहरू हुनुहुन्छ, लामो समय ड्राइभिङ गर्दा तातो त्यो अन्डरवेयर गार्मेन्ट्सहरू तात्छ, तर टेस्टिजहरूको बाहिर हाम्रो शरीरको टेम्परेचरभन्दा बाहिर थोरै लो टेम्परेचरमा बस्न चाहन्छ टेस्टिज चाहिँ।
हजुर।
त्यसले गर्दा हाम्रो टेस्टिज, केटा मान्छेहरूको टेस्टिज चाहिँ शरीर बाहिर बसेको, नभए सबै अङ्ग चाहिँ भित्र छ, टेस्टिज चाहिँ किन बाहिर होइन? भनेपछि यो इन्भाइरोमेन्टल हाम्रो शरीरको टेम्परेचर 37 डिग्री हुन्छ पेट शरीरभित्र, त्यो तातो हुने भएको हुनाले त्योभन्दा कम इन्भाइरोमेन्टल टेम्परेचरलाई यो टेस्टिज चाहिँ बाहिर हो।
हजुर।
भनेपछि यो टेस्टिजलाई धेरै टेम्परेचर भएपछि स्पर्महरू बिस्तारै ड्यामेज हुन्छ। यसरी विभिन्न कारणहरू, स्मोक, लाइफस्टाइल, खानेकुरा, जङ्क फुडहरू भयो, जङ्क फुडहरूमा कति केमिकल्स छ हामीलाई थाहा छैन होइन।
हजुर।
ओबेसिटी, अब धेरै मोटोपन होइन, धेरै मोटोपन, हेल्दी, अब जस्तै हेल्दी डायटहरू नखाने र सबै हामीले खानेकुराहरू पनि जङ्क फुडहरूदेखि लिएर विभिन्न यसमा धेरै कुराहरू जोडिया हुन्छ र कतिपय त जेनेटिक पनि हुन्छ, जिनसँग रिलेटेड पनि हुन्छ।
अहिले धेरैमा देखिराखेको समस्या पनि।
कतिको अब हाइड्रोसिल पनि हुनसक्छ, हर्निया, कोही व्यक्तिहरूको हर्निया भनेर थाहा होला तपाईँहरूलाई, त्यो बाहिर निस्किने अन्डा चाहिँ होइन, अन्डा के अरे टेस्टिजहरू।
हजुर।
अर्को चाहिँ भेरिकोसिल भन्ने हुन्छ। भेरिकोसिल भनेको चाहिँ रगतको गुजुल्टो बनेर टेस्टिजमा बसेको हुन्छ, टेस्टिजको वरिपरि बसेको हुन्छ, त्यसले चाहिँ टेम्परेचर बढाएर स्पर्म काउन्टहरू घटाइदिन्छ।
यस्तो केसेसहरू देखिन्छ नेपालमा?
धेरै देखिन्छ भेरिकोसिल, हाइड्रोसिल त कमनै हो।
देखिन्छ।
अनि त्यसपछि जेनेटिक पनि हुन्छ। जेनेटिक चाहिँ अब उसको काउन्टै कम के, विभिन्न विभिन्न जेनेटिक रोगहरूले हुन्छ, त्यो काउन्ट कम हुने हुन्छ र अरू खानपिनले बढी हुन्छ।
हजुर। हजुर, महिलाको हकमा चाहिँ?
महिलाको हकमा यो सेक्सुअली ट्रान्समिटेड डिजिज भन्ने सुन्नुभयो होला, त्यसले चाहिँ महिलाहरूको ट्युबहरू चाहिँ ड्यामेज गरिदिन्छ कि।
हजुर।
अब महिलाको थोरै म अलिकति महिलाको कसरी फर्टिलाइजेसन हुन्छ म भन्छु है।
हजुर।
जस्तै महिलाको पाठेघर हुन्छ, दुई साइडमा नली हुन्छ र त्यसको तलपट्टि नलीको साइडमा एउटा मुख हुन्छ, नलीको मुख खुल्ने ठाउँ हुन्छ। एउटा नलीको मुख चाहिँ पाठेघरमा खुल्छ, अर्को चाहिँ अन्डामा गएर ओभरीमा गएर खुल्छ है।
हजुर।
र ओभरीमा त्यो ओभरी भनेको अन्डा निकाल्ने केन्द्र हो त्यो भनौँ होइन, फ्याक्ट्री हो।
निकाल्ने ठाउँ भयो। हजुर। हजुर।
त्यसले निकालेको अन्डा चाहिँ ट्युब हुँदै पास भएर ट्युबमा आउनुपर्छ र त्यही बेलामा स्पर्म चाहिँ सेक्सुअल कन्ट्याक्ट भयो भने स्पर्म चाहिँ पाठेघरभित्र जान्छ, ट्राभल गरेर, त्यसको मोटिलिटी भन्छौँ हामी, दौडेर जान्छ र ट्युबमा गएर फर्टिलाइजेसन हुन्छ। त्यो दुइटाको मिलन भएर फर्टिलाइजेसन हुन्छ। त्यो चाहिँ नेचुरल प्रक्रिया हो। त्यो प्रक्रियामा अब जस्तै फिमेलहरूमा चाहिँ अब सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, जस्तै मल्टिपल सेक्सुअल पार्टनर, विभिन्न उहरू एबोर्सनहरू मल्टिपल धेरै पटक एबोर्सनहरू गराउने, इन्स्ट्रुमेन्टल उहरू युज गरेर अनहेल्दी प्र्याक्टिस विभिन्न कुराहरूमा र मेन्स्ट्रुअल हाइजिनहरू मेन्टेन गर्ने, त्यस्तो मान्छेहरूलाई चाहिँ मेन्स्ट्रुअल त्यो पाठेघरमा इन्फेक्सन भएर कीटाणुहरू भित्र छिर्छ र ट्युबहरू सुनिने, ब्लक हुने यस्तो समस्याहरू आउँछ।
हजुर।
त्यो एउटा समस्या भयो।
जस्तै
अर्को चाहिँ त्यो चाहिँ ट्युबल ब्लक हुने कारण भयो। अर्को चाहिँ कतिपयको चाहिँ मोटोपन, पिएमओएसै भन्नुभयो तपाईँले, polyendocrine Metabolic disorder भन्छौँ हामी, पिएमओएस भन्छौँ अहिले।
हजुर। endocrine, metabolic.
पहिला चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्थ्यो, त्यसलाई चाहिँ अहिले चेन्ज गरेको छ। अब त्यो चाहिँ फेरि त्यसको समस्या के हो भने हर्मोनल इम्ब्यालेन्स हुन्छ कि त्यसमा चाहिँ एकदम एन्ड्रोजेन हर्मोन हाई हुन्छ, हामी जुन महिलालाई कम चाहिने हर्मोन हो, त्यो हर्मोन बढी भएपछि अनि ओभुलेसन हुँदैन, एग राम्रो बन्दैन कि।
हजुर।
सानसानो सानो किचिला अन्डाहरू, जस्तै हामीले आँपको किचिला आँपले त हामीले पाक्दैन थियो, किचिला आँपहरू मात्रै भयो भने त, भनेपछि त्यो किचिला अन्डाहरू मात्रै बन्छ र ठुलो ठुलो अन्डाहरू बन्दैन, जसले गर्दा म्याच्योर्ड एग हुँदैन, फर्मेसन प्रोसेसमा प्रब्लम छ।
फर्मेसन प्रोसेसमै पाक्दैन। फर्मेसन प्रोसेसमै प्रब्लम देखिनु भयो।
त्यो चाहिँ एउटा एग ओभुलेसन प्रब्लम भयो। अनि अर्को ट्युबको कारण भयो। अर्को पाठेघरभित्रै ट्युमरहरू पलाउने र कतिपय अवस्थामा तपाईँले पनि सुन्नुभयो होला इन्डोमेट्रोसिस भन्छ आजकल नयाँ नयाँ कुराहरू, एडिनोमायोसिस हो, थुप्रै अहिलेको मेन कन्सर्न भनेको इन्डोमेट्रियोसिस र एडिनोमायोसिस हो, जुन चाहिँ ट्रिट गर्न एकदम डिफिकल्ट छ।
एकदमै धेरै थुप्रै रिसर्चहरू पनि भेटिन्छ योसँग रिलेटेड।
औषधि दियो भने ओभुलेसन हुँदैन, इन्फर्टिलिटीमा पनि प्रब्लम छ त्यसको। त्यसले चाहिँ मेजर चाहिँ इन्फर्टिलिटी नै गराउने र क्रोनिक पेल्भिक पेन गराउने हो। त्यो इन्डोमेट्रियोसिस र एडिनोमायोसिसले चाहिँ बिस्तारै तल्लो पेट दुखिरहने, तर सेतो पानी बग्ने पनि छैन, इन्फेक्सन पनि होइन, तर तल्लो पेट दुखिरहने, तल्लो नर्भहरूलाई त्यसले चाहिँ टाइट गराइदिन्छ क्या, तल्लो पेल्भिक नर्भहरूलाई। अनि पिसाबको नलीहरू पनि कहिलेकाहीँ गएर डिपोजिट भएर बसिदिन्छ, पिसाब पनि युटिआई रेकरेन्ट हुने, कहिलेकाहीँ किडनीहरू सुन्निने। भनेपछि यो इन्डोमेट्रियोसिस चाहिँ अहिलेको सबभन्दा नयाँ डिजिजहरूमा यो क्यान्सर पनि हुँदैन, तर दुःख धेरै दिन्छ यसले।
यसको समाधानको उपाय त्यस्तो केही छ अथवा के कुरामा ध्यान दियो भने चाहिँ इन्डोमेट्रियोसिस नहोस्
अर्ली यसको प्रोटेक्सन भनेकै प्रेग्नेन्सी हो, अर्ली प्रेग्नेन्सी। त्यही भएर हाम्रो अहिले जुन पहिला त हाम्रो के थियो, 16 वर्षमा बिहा गर्ने, 17 वर्षमा बिहा गर्ने, 18 वर्षमा बिहा गर्ने, बच्चा 20 वर्षमा बच्चा पाइसक्थ्यो नि त एउटा त होइन, त्यो चाहिँ प्रोटेक्सन हो। तर हाम्रो त अहिले त 25 वर्षसम्म त हामीले मास्टर्सै गर्दै हुन्छौँ, त्यसपछि 27-28 वर्षसम्म जब गर्नु पऱ्यो, 30 वर्षपछि बल्ल हामी ल अब बिहा गर्ने भने प्लान गर्छौँ होइन। गर्दाखेरि त लेट म्यारेज भयो, बच्चा पाउन ढिलो भयो।
हजुर।
किन हाम्रो ओभरियन रिजर्भ चाहिँ फिमेलहरूको 45, 40 प्लस त एकदम हतै घट्छ ओभरीको क्यापासिटी, जसले चाहिँ अन्डा बनाउँछ ओभरीको, र 20 to 30 चाहिँ एकदम बेस्ट टाइम हो प्रेग्नेन्सीको लागि। तर त्यसपछि चाहिँ ओभरीको रिजर्भ घट्दै जान्छ र 40-45 पछि त ओभरीको रिजर्भै लगभग लगभग हुँदैन, अनि मेनोपजको पेरिमेनोपजल सुरु हुन्छ।
प्रेग्नेन्सीको लागि चाहिँ। हजुर। सो 20 to 30मा बच्चा जन्माउनेहरूको रेसियो चाहिँ कति पर्सेन्टेज, हामीले त्यस्तो केही क्यालकुलेसन छ नेपालमा?
टोटल पर्सेन्टेजमा 60 to 70% अब 20 to 30मै होला, किनभने हामीहरूको अझै पनि रुरल एरिया धेरै छ नि त, अर्बन एरिया धेरै छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अरू अरू चाहिँ हाम्रो अब अलिकति एज 30 पछि अनि 35 पछि 40 पछि छ।
हजुर। जस्तै एज फ्याक्टर चाहिँ पुरुषको हकमा पनि लागू हुन्छ कि महिलाको हकमा मात्रै लागू हुन्छ?
पुरुषको पनि लागु हुन्छ। पुरुषको र महिलाको अलिकति फरक के छ भने पुरुषहरूको चाहिँ स्पर्मको चाहिँ काउन्ट र मर्फोलोजी चाहिँ चेन्ज हुँदै जान्छ 50 पछि मात्रै।
हजुर।
युजल्ली 50सम्म चाहिँ पुरुषको ठिकै ठिकै हुन्छ, जुन फिमेलको चाहिँ 50सम्म पुग्दैन।
हजुर।
फिमेलको चाहिँ ओभुलेसन अझ त्यो डाउन सिन्ड्रोम हुने रिस्क पनि फिमेलको बढ्छ नि त तपाईँको 40 पछि।
हजुर।
त्यही भएर हामीले त्यस्तो केसहरूमा हामीले डाउन सिन्ड्रोम टेस्टहरू पनि गर्छौँ। र पुरुषको हकमा चाहिँ 50 पछि चाहिँ त्यो स्पर्म काउन्ट लो हुने, त्यसपछि एबनर्मल मर्फोलोजी हुने, प्रोग्रेसिभ मोटिलिटीहरू घट्ने यस्तो हुन्छ। तर अब यङ एजमा नि हुन त सक्छ, किनभने उसको लाइफस्टाइलले नै फरक पार्छ पार्छ
हजुर। अहिले चाहिँ फेरि धेरैवटा कुराहरू हाम्रो चाहिँ लाइफस्टाइलसँग, खानपानसँग जोडिएको हुँदा पनि।
हो। धेरै त लाइफस्टाइल नै हो र खानपिन र लाइफस्टाइल नै हो यसमा मेजर नै कज त्यो
हजुर। जस्तै अब अलिकति हामी यो उपचार गर्न आउने व्यक्तिहरूको मेन्टालिटीसँग रिलेटेड कुराहरू गरौँ। अझै पनि निसन्तानपनको समस्या भयो अथवा लामो समय निसन्तानपनको समस्या हो भन्ने थाहा नभए पनि लामो समयसम्म बच्चा कन्सिभ भएन भने चाहिँ मेनली अब फिमेललाई दोष दिने कुरा त अघि हामीले गरि नै हाल्यौँ। अनि उपचारको लागि पनि महिला मात्रै जाने, महिला यदि गएको छ भने पनि उसको घरको अरू महिला सदस्यसँग नै चाहिँ जाने, अनि पुरुषको पनि अब चेक जाँच गर्न आवश्यक छ, पुरुष पनि जानुपर्छ भन्ने चाहिँ हामी कमै देख्छौँ कि कतिपय ठाउँमा हामी यो फिल्ड भिजिटहरूमा गइरहँदा त्यहाँको महिलाहरूसँग कुराकानी गरिरहँदाखेरि पनि अनि म त मेरो सासूसँग गएको थिएँ, दिदीलाई लिएर गएको थिएँ, आमालाई लिएर गएको थिएँ भन्नुहुन्छ। अनि श्रीमानसँग जानु भएन, श्रीमानसँग किन जाने हो र भनेर आफ्नै श्रीमानसँग नै अनकम्फर्टेबल फिल गर्ने गरेको चाहिँ देखिन्छ। अब तपाईँ यहाँ काठमाडौँमा बसेर एउटा प्रतिष्ठित स्वास्थ्य संस्थामा काम गरिरहँदाखेरि चाहिँ त्यस्तो खालको अनुभवहरू कतिको गर्नुभएको छ?
धेरै छ।
हजुर।
पहिला चाहिँ महिला मात्रै आउने, कतिपय त सासूले लिएर आउने कि के छ डाक्टर साहब भनेर पहिला अब उहाँहरूलाई पनि डरलाग्दो हो, अब छोराको समस्या हो कि बुहारीको समस्या पहिला पत्ता लगाइहालौँ भन्ने एउटा पत्ता लगाउँ भन्ने सोच हुनसक्छ एउटा।
हजुर। हो, पहिला बुहारीकै पत्ता लगाऊँ भन्ने पनि हुनसक्छ। हो।
त्यो सधैँ नेगेटिभ नसोचौँ, पोजिटिभ पनि सोचौँ।
हजुर।
र त्यसमा चाहिँ अब उहाँहरूले अब पहिला हेरौँ बुहारीको भनेर लिएर आउनुहुन्छ। र लिएर आउँदाखेरि चाहिँ अब उहाँले स्पर्मको टेस्टै गरेको हुँदैन। कतिपय पुरुषहरूले स्पर्म टेस्टै गर्न मान्नुहुन्न, करार लिएर आउनुहोस् भने हस् भन्नुहुन्छ, गराउँदै गराउनुहुन्न। अनि कतिपय पुरुषहरूले घरबाट म स्याम्पल ल्याउन मिल्छ सर भन्नुहुन्छ।
त्यो चाहिँ के रिजनले?
त्यो चाहिँ कहिलेकाहीँ हामीले घरको स्याम्पललाई हामीले मान्दैनौँ, किनभने उहाँहरूले अब वाइफलाई त ढाँटेको हुनसक्छ होइन। त्यो कुरा अब उहाँहरूले आफूलाई आफ्नो स्याम्पल त कतिलाई थाहा पनि हुन्छ, टेस्ट पनि गरिसकेको हुन्छ कतिले। त्यस्तो अवस्थामा साथीको स्याम्पलहरू ल्याइदिने, एक्सचेन्ज गर्ने सम्भावना हुन्छ। यस्तो केसहरू पनि भएको छ। त्यसले गर्दाखेरि यो तपाईँले भने जस्तै महिलाहरू नै पहिला आउने र इन्भेस्टिगेसन गर्ने चाहिँ छ। तर पनि अहिले एजुकेटेड धेरै फ्यामिलीहरू, कपलहरू चाहिँ एजुकेटेड पनि भइसक्नुभयो।
र उहाँहरू चाहिँ अब अलिक फरक, अहिले चाहिँ धेरै कुराहरू चेन्जेस देख्छु मैले यो 8-10 वर्षदेखि।
हजुर
हस्बेन्ड वाइफै आउने होइन, हामीले यस्तो केसहरूमा चाहिँ कतिपय उहरूलाई चाहिँ सासु ससुरालाई भन्दा नि बढी हस्बेन्ड वाइफलाई पनि ट्रस्ट गर्छौँ कि उपचार गर्दाखेरि त्यो कुराहरू भन्न नि सजिलो भयो।
हजुर हजुर भयो।
अब अरूलाई भन्दाखेरि कति कुराहरू प्राइभेसी पनि मेन्टेन गरिदिनु पर्ने हुन्छ।
जस्तै यो अघि हामीले थोरै आइभीएफको होइन अनि आइयुआईको जस्तो कुराहरू पनि गऱ्यौँ, अनि योसँग सम्बन्धित भ्रमहरू पनि हामी कति धेरै सुन्छौँ कि, अनि कसैले चाहिँ आइभीएफ गरेर बच्चा जन्मायो भने चाहिँ त्यो बच्चालाई हेर्ने दृष्टिकोण अथवा आफै पाएको त होइन भन्ने खालको मेन्टालिटीहरू, थुप्रै खालको भ्रमहरू चाहिँ देखिन्छ। त्यस्तो भ्रमहरूसँग चाहिँ कतिको इन्काउन्टर गर्नुपर्छ डे टु डे बेसिसमा, अनि त्यो सबैले नै गर्नु नै पर्ने हुन्छ आइभीएफ निसन्तानपन हुँदैमा कि के छ?
त्यस्तो धेरै भ्रम त छैन, अलिअलि चाहिँ छ भ्रमहरू।
हजुर
जस्तै आइभीएफ गरेको बच्चाहरू अलिक फरक प्रकारका हुन सक्छन्, अलिक कमजोरी हुन्छन्, यस्ता भ्रमहरू पनि छन्।
हजुर हजुर
तर त्यो चाहिँ नेचुरल आमाको अन्डा नै निकाल्ने हो, उहाँको श्रीमानकै शुक्रकीट हाल्ने हो। त्यही हो कि फर्टिलाइजेसन प्रोसेस जुन पाठेघरभित्र ट्युबभित्र नलीमा हुन्थ्यो भने त्यो प्रोसेस चाहिँ हामीले ल्याबमा मात्रै गर्ने हो, इन्क्युबेटरमा गर्ने हो, त्यति फरक हो।
हजुर
त्यसमा केही फरक, जेनेटिक सबै जेनेटिक उहरू आमाको र बाबाको सबै ट्रान्समिट हुन्छ, बच्चामा आउँछ। कुनै पनि रोगहरूमा एक्स्ट्रा लाग्ने भन्ने हुँदैन र कमजोरी पनि हुँदैन आइभीएफ गरेको बच्चाहरू। त्यसलाई चाहिँ हामीले फर्टिलाइजेसन गर्ने प्रोसेस मात्रै त्यसलाई इन्क्युबेटरमा त्यही इन्भाइरोमेन्ट बनाउने हो।
हजुर
यही कुरा चाहिँ कम्प्लिकेटेड छ। जस्तै त्यो जुन पाठेघरको नेचरले बनाएको इन्भाइरोमेन्ट त हामीले ल्याबमा बनाउनु पऱ्यो नि, हो त्यही कुरा चाहिँ कम्प्लिकेटेड छ। तपाईँले भन्नु नि आइभीएफ किन कम्प्लिकेटेड छ डाक्टर साहब, किन हुँदैन, जहाँ पनि जस्तै पेरिफेरीमा हाम्रो आइभीएफ सेन्टरहरू खासै छैन, किन गर्न खोज्दैनन् भनेको चाहिँ एउटा चाहिँ त्यो कारण हो, स्किल म्यान पावर पनि नभएर, र अर्को चाहिँ यो कम्प्लिकेटेड छ, तालिम धेरै चाहिन्छ, थोरै तालिमले हुँदैन।
हजुर छैन।
अर्को चाहिँ नर्मल मान्छेले आइभीएफ गर्न नै गाह्रो छ, किनभने हामीसँग इन्सुरेन्सले यसलाई कभर गर्दैन र इन्जेक्सन र ऊ औषधि किन्दा मात्रै 2 लाख रुपियाँ खर्च हुन्छ।
हजुर। भनेपछि कस्टको हिसाबले धेरै पर्न आयो।
उसले आफूले खर्च गर्दा उसलाई अपरेटिङ कस्ट अरू खर्च केही पनि ल सरकारीमा आयो, उसले अरू खर्च जिरो राखे पनि 2 लाख त उसको मिनिमम खर्च हुन्छ।
हजुर।
भनेपछि अब प्राइभेटले त अपरेटिङ कस्ट किन त्यत्रो लगानी गरे आउँछ, राख्दा त 5-6 लाख रुपियाँ पुगिहाल्छ।
जस्तै अघि मैले त्यहाँ सोध्दै पनि थिएँ, जस्तै आइभीएफ नै निसन्तानपन भयो भनेपछि आइभीएफ नै अन्तिम विकल्प हो कि त्योभन्दा बिचमा अरू प्रोसेसहरू हुन त अघि हजुरले चाहिँ सबैलाई एकैचोटि नै आइभीएफमा हामी सजेस्ट गर्दैनौँ भन्नुभयो, कस्तो कस्तो खालको अरू प्रोसेस चाहिँ के के हुन्छ?
धेरै छ, धेरै छ म्याडम। त्यसमा हामीले जुन उपचार गर्न आउने, जस्तै हाम्रो अघिल्लो वर्ष मैले हेरेँ प्रसुति गृहमा 9,000 10,000 जना जति, 9,300 भनौँ आउनु भएको छ निसन्तान उपचारमा गर्नलाई अघिल्लो वर्ष श्रावणदेखि असाढको अन्तिमसम्म।
हजुर, यो गएको फिस्कल इयरमा मात्र।
हजुर हजुर हजुर।
हजुर
त्यसमध्येमा हामीले 900 के अरे 250 मात्रै हामीले आइयुआई गरेछौँ, 50 जना आइभीएफ गरेछौँ, 30, 40, 45 जना आइभीएफ गरेछौँ र बाँकी 200-300 हो।
हजुर
बाँकी त 9,000 समथिङ त हामीले सबै सामान्य उपचारबाटै गरेका छौँ त। भनेपछि के हुन्छ भने सामान्यतया कस्तो कस्तो कन्डिसनमा चाहिँ हामीले आइभीएफ गर्नुपर्ने र कस्तो कन्डिसन, जस्तै कसैको पाठेघरमा ट्युमर पलायो मानौँ, कुनै डक्टर कहाँ जाने बित्तिकै अपरेसन त गर्नु पर्दैन नि त, त्यो उसले त्यसलाई कति दुःख दिएको छ, ब्लिडिङ धेरै गराएको छ कि छैन, कतिपय अवस्था ट्युमर मात्रै निकाले पनि हुन्छ अथवा कतिपय अपरेसनै गर्नु नपर्ने एसिम्टोमेटिक ट्युमरहरू पनि हुनसक्छ, क्यान्सर नहुने खाले।
हजुर
भनेपछि आइभीएफमा यो जुन निसन्तान उपचारमा पनि आएका बिरामी 90%लाई सामान्य उपचारबाट लाइफस्टाइल मोडिफिकेसन भनेको एक्सर्साइज गर्नुहोस्, अलि मोटो हुनुहुन्छ भने वेट घटाउनुहोस्, कम्तीमा एक वर्षमा 5-7 केजी 10 केजी घटाउनु, 10% घटाउनुहोस्, तपाईँले यो औषधि फोलिक एसिडहरू खानुहोस् होइन, यो इन्जाइमहरू खानुहोस्, अथवा कति भिटामिनहरू डेफिसियन्सी होला त्यो खानुहोस्, विभिन्न उसको अरू अरू प्याथोलोजी समस्याहरू छ भने त्यसलाई उपचार गरौँ पहिला, जङ्क फुडहरू खान्छन् जङ्क फुड छोडौँ, बियर स्मोकिङहरू हेबिट छ भने त्यो पनि छोडौँ र स्पर्म काउन्टहरू हेरौँ, त्यसलाई बढाउने भनेपछि सामान्य उपचार गर्ने हो। त्यसपछि सामान्य उपचारबाट भएन भने बल्ल हामीले औषधि उपचारतिर लाग्छौँ।
हजुर
औषधि उपचार जस्तै कसैको अन्डा मात्रै नबन्ने समस्या रहेछ, ट्युब नर्मल छ, ब्लक छैन, पाठेघर पनि ठिक छ, केटा मान्छेको शुक्रकीट पनि ठिक छ भने अन्डा बन्ने औषधि दिन्छौँ हामी होइन। ओभुलेसन इन्डक्सन भन्छ त्यसलाई, ओभुलेसन इन्डक्सन गर्ने औषधि कति नै पर्छ र, त्यो 200-300 रुपियाँमा आउँछ होइन, बच्चा बस्छ।
हजुर हजुर
त्यसपछि अन्डा बन्ने त्यति पनि भएन भने अनि त्यसपछि हामीले नली चेकहरू, नली हेर्छौँ, नली ठिक छ भने हामीले इन्ट्रायुट्राइन इन्सेमिनेसन भन्छौँ, त्यो आइयुआई भन्छौँ। त्यो चाहिँ त्यो आइयुआई प्रक्रिया चाहिँ त्यसको चाहिँ प्रस्तुति क्रियामा चाहिँ 6,000 रुपियाँ लिन्छौँ, बाहिर चाहिँ 20-30 हजार त्यो हेरेर लिन्छ।
हजुर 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 हस्पिटल हेरी हेरी फरक छ रेट पनि।
हस्पिटल हेरी हुन्छ।
हजुर।
त्यही भएर अब त्यो चाहिँ त्यो पनि सामान्य नै हो, एउटा सामान्य व्यक्तिले गर्न सक्छ। त्यो हो कि त्यो उपचार गर्नलाई चाहिँ हुम्ला जुम्लाबाट चाहिँ प्रसुति गृह जस्तो अथवा काठमाडौँमा सेन्टरमा आउन नपरोस् भन्ने खर्च, उसले 6000 रुपियाँ आइभिएफ गर्दाखेरि लाग्ने खर्च 6000 रुपियाँ त हो जम्मा, तर औषधि उपचार गर्दा 8000 रुपियाँ लाग्ला, तर उसले वहाँबाट आउन त 1 लाख रुपियाँ खर्च हुन्छ कि भने त्यो पार्ट चाहिँ हामीले एड्रेस गर्नुपर्ने छ कि अहिले है।
हो, सदरमुकाममै गर्न सकोस् आफ्नै जिल्लामा। खर्च हुन्छ।
त्यो छ। र त्यो सँगसँगै चाहिनेमा 10%हरूलाई मात्र अलिकति ठुलो उपचार चाहिन्छ। त्यो मध्येमा नि ठुलो उपचार भनेको तपाईँको 5देखि 10%हरूलाई चाहिँ तपाईँको आइयुआई चाहिएला, अनि आइभिएफ त 3देखि 5%भन्दा बढी चाहिँदैन।
हजुर।
भनेपछि 85%लाई त हाम्रो नर्मल उपचारबाटै हुँदो रहेछ। 15%मा हामीले त्यसरी डिभाइड गऱ्यौँ भने पनि 8 to 10%लाई हामीले आइयुआई राखौँ, बाँकी चाहिँ 3 to 5% मात्रै आइभिएफ। तर प्रब्लम कहाँ छ भने यो कतिपय सेन्टरहरूले, अस्पतालहरूले पेसेन्ट आउने बित्तिकै 20 वर्ष 25 वर्षको लागि पनि आइभिएफ गरिदिन चाहिँ हुँदैन। त्यो कुराहरू चाहिँ रेगुलेसन मोनिटरिङ चाहिँ हामी नेपाल सरकार अन्तर्गत भएका नेपाल सरकारले चाहिँ गर्नु जरुरत हुन्छ।
स्वास्थ्य संस्था।
अहिलेको मेन इस्यु भनेको एउटा चाहिँ आइभिएफ सेन्टरहरूलाई मोनिटरिङ र उहाँहरूको चाहिँ उहाँले गरेको डिजिटलाइजेसन, उहाँहरूको रेकर्ड किपिङदेखि लिएर र जुन रेगुलेसन बनाउने कुरा।
हजुर।
जस्तै अहिले नेपाल अहिले बेला बेला सुन्नुभयो होला तपाईँले, ओभम पिकअप कति 17 वर्षको भयो अरे, 16 वर्षको भयो अरे, 18 वर्षको भयो अरे भन्ने सुनिरहनु भयो होला, इलिगल भयो, धेरै न्युजहरू आइरहेछ।
हो हो। हो, एकदमै धेरै न्युजहरू पनि आइराखेको हुन्छ।
र यसले चाहिँ पब्लिकमा नेगेटिभ मेसेज, आइभिएफ चाहिँ ओहो रङ गलत रहेछ, यो त लुटेरै खाने रहेछन् भन्ने पारिरहेछ नि, सकिहाल्छ सिद्धाइहाल्छ भन्ने त्यो पनि रङ हो।
हो, पैसा चाहिँ सकिहाल्छ, गर्नु हुँदैन भन्ने खालको। हो।
किनभने हामीले आइभिएफ जनतालाई चाहिएको छ, डोनर पनि चाहिएको छ। किनभने प्रसुति गृहमै जसको जस्तै 35 वर्ष भन्नुभयो, कसैको 30 वर्ष अन्डा क्यापेसिटी सिद्धिन्छ, उसलाई चाहिँ हामीले आइभिएफ गर्नलाई लिस्टमा राखेर सर यो डोनरको कानुन बनेपछि मलाई बोलाइदिनु है भनेर लिस्टमा 300 मान्छे लिस्टमा हुनुहुन्छ, नर्मल मान्छे।
है।
उहाँहरू बाहिर जान पनि सक्नुहुन्न, खर्च गर्न सक्नुहुन्न, इन्डिया जान पनि सक्नुहुन्न। इन्डियामा 6-7 लाख रुपियाँ खर्च हुन्छ कम्ती भने आइसी भनेपछि उसले सक्दैन त्यहाँ जान, अनि हाम्रोमा कुरेर बसिरहनु भएको छ। हाम्रो रेगुलेसन नआउनाले, कानुन नबन्नाले र यसका गाइडलाइनहरू नआउनाले चाहिँ एउटा चाहिँ सेवाग्राही साह्रै पीडित छन्, अर्को चाहिँ डक्टरहरू पनि पीडित छन्, किनभने काम गर्नै उनीहरूलाई पनि रिस्क भइरहेको छ सधैँ। र अब कतिपय त्यसमध्येमा पनि कतिपय डक्टरहरू चाहिँ नबुझेर हुनसक्छ अथवा जानी जानी पनि माल प्र्याक्टिस चाहिँ गर्न सक्छन् है। त्यो चाहिँ हाम्रो मोनिटरिङ गर्ने नेपाल सरकारको काम हो।
हजुर। हजुर। जस्तै नेपालमै उपचार सम्भव नभएर अथवा चाहिँ अब यहाँ हुँदैन भनेर बाहिर जानुपर्ने अथवा बाहिर यहाँहरूले नै पनि रिफर गर्नु परेको केसेसहरू चाहिँ छ कि छैन?
पहिला पहिला आइभिएफ सेन्टरहरू हाम्रो भर्खर सुरुवात स्टेजमा थियो, तर अहिले धेरै जसो आइभिएफ सेन्टरहरू सफिस्टिकेटेड भइसके।
हजुर।
अब नेपालमा पनि प्रसुति गृहले पनि इक्सीसम्म गर्छ। इक्सी भनेको चाहिँ आइभिएफभन्दा माथिल्लो स्टेप हो, आइभिएफकै एकदम माथिल्लो स्टेप हो। जस्तै आइभिएफमा चाहिँ हामीले शुक्रकीटलाई अन्डालाई चाहिँ एउटा पेट्री डिसमा राखेर त्यसलाई चाहिँ शुक्रकीट हालेर छोडिदिने हो, आफै 24 घन्टा फर्टिलाइजेसन हुन्छ। इक्सी भनेको चाहिँ त्यो स्पर्म, एउटा स्पर्मलाई निकालेर फर्टिलाइजेसन भएन भने अन्डाभित्र छिराइदिने त्यो मेसिन हामीसँग छ, त्यो चाहिँ त्यो छ।
हजुर।
त्यो अब सिमेन एनालाइसिसको मर्फोलोजीदेखि लिएर विभिन्न त्यो अब शुक्रकीटहरू पनि सामान्यतया हेर्दा नर्मल देखिन्छ, तर त्यसको मर्फोलोजी, त्यसको जस्तै मर्फोलोजी भनेको कस्तो भने मेरो सेप भनौँ न, म मेरो पहिला टाउको हुन्छ, टाउको कत्रो हुनुपर्छ होइन, घाँटी कस्तो हुनुपर्छ, अब यो घाँटीमा ठुलो गोलो घाँटी छ भने त अब एबनर्मल मर्फोलोजी भयो भने।
हजुर।
त्यस्तै शुक्रकीटको पनि के हुन्छ, टाउको चाहिँ चुचो परेको रेक्ट्याङ्गुलर हुन्छ, त्यो चाहिँ गोलो टाउको परेको रहेछ, अथवा घाँटीमा चाहिँ उसको डिएनए मेटेरियल त्यो चाहिँ घाँटी लामो रहेछ अथवा पुच्छर लामो रहेछ, त्यसको पुच्छर पनि हुन्छ भने त्यसको आधारमा हामीले कुन शुक्रकीट राम्रो नराम्रो मर्फोलोजी हेर्छौँ भने यस्तो मर्फोलोजी हेर्ने मेसिनसम्म हाम्रो प्रसुति गृहले ल्याइसक्यो भनेपछि टिचिङले पहिले ल्याइसकेको थियो भनेपछि अब प्राइभेट हस्पिटलमा कतिपय छन् भनेपछि अहिले हाम्रो आइभिएफै गर्ला भनेर बाहिर चाहिँ जानु पर्दैन।
हजुर। हजुर।
अब अहिले नयाँ टेक्नोलोजी पिजिडी भन्छ, प्रि इम्प्लान्टेसन जेनेटिक डायग्नोसिस भन्छौँ, त्यसको चाहिँ हामीले सेलहरू निकालेर जेनेटिक डिजिज भोलिको दिनमा अरू जेनेटिक डिजिजहरू लाग्ने छ कि छैन भन्ने कुरा नि अहिले हेर्न थालिसकियो नेपालमै। भनेपछि आइभिएफलाई यो डेभलपमेन्ट चाहिँ राम्रो भएको छ। त्यही हो कि हामीले अहिले एउटा अनुगमन गर्ने र गाइडलाइन बनाइदिने हाम्रो कर्तव्य नेपाल सरकारको, र ललाई चाहिँ यसलाई अलिकति इम्प्लिमेन्ट गराएर मोनिटरिङ राम्रो गरिदिने र सक्दो चाहिँ पेरिफेरीहरूमा अब आइभिएफ सेन्टरहरूलाई अनुमति दिँदा पेरिफेरीमै पठाउनु पर्ने, यो गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर, जस्तै अब बच्चा नै जन्माउन सक्दिनँ कि भन्ने अवस्थाबाट होइन, बिस्तारै टर्ममै पनि हामी अघि सुरुमा भन्दै थियौँ, बाँझोपनबाट बिस्तारै हामी निसन्तानपन भन्न थाल्यौँ र अहिले अब आइभीएफ प्रविधिसम्म हामी आइसक्यौँ र नेपालमै उपचार सम्भव छ। तर सम्भव छ भन्ने भइरहँदा नि कतिजनालाई चाहिँ, कतिपय दम्पतिलाई चाहिँ होइन, अथवा कतिपय बच्चा जन्माउन इच्छुकलाई चाहिँ कहिले जाने त म, अब मेरो समस्या चाहिँ मेरो ममा निसन्तानपन छ अथवा चाहिँ मैले बच्चा जन्माउन सक्दिनँ कि भनेर कन्सर्न कहिले राख्ने भन्ने खालको नलेज पनि छैन कि अब कहिले जाने अनि को को जाने, दम्पति नै जाने एकैचोटि कि सिङ्गल नै जाने? दम्पति नै जानुपर्छ त अघि हामीले पनि भन्यौँ होइन।
एकदम एकदम राम्रो सोध्नुभयो, किनभने जनरल पब्लिकलाई कन्फ्युजन हुन्छ यसमा, किनभने अब थाहा पनि हुन्न होइन।
हजुर,
म चाहिँ के भन्छु भने कम्तीमा एक वर्ष बिहे गरिसकेपछि एक वर्षसम्म रेगुलर बुढाबुढीसँगै बसिन्छ, हस्बेन्ड वाइफसँगै बसिन्छ र रेगुलर सम्पर्क गरिन्छ भने पनि बच्चा बस्दैन भने चाहिँ हामी प्लानिङ गरेको छ भने चाहिँ जानु पऱ्यो, प्लान गरेको छैन भने जानु परेन।
प्लानिङ गरेको छ भने हजुर परेन।
तर अब त्यसलाई अर्को कुरा पनि हुन्छ, एज फ्याक्टरले पनि फरक पार्छ। अब 35 भन्दा माथि गइसक्यो, 36 37 एज गइसक्यो, म एक वर्षसम्म कुर्छु भन्न नि परेन। 2-4 महिना 6 महिना, किताबले 6 महिना भन्छ, तर पनि 2-4 महिनामै रेगुलर के अरे प्लान गर्दा पनि बसेन भने चाहिँ तुरन्त डक्टर कहाँ, डाक्टर साहब के छ मेरो त केही प्रब्लम त छैन, हेर्नु पऱ्यो भनेर जान सक्यो। किनभने 2 वर्षमा प्रेग्नेन्सी नर्मल मान्छेले रेगुलर शारीरिक सम्पर्क गर्दा कपालले 90% प्रेग्नेन्सी हुने चान्स हुन्छ।
हजुर,
भनेपछि नर्मल्ली पनि एकदम प्रेग्नेन्सी हुने, ओभुलेसन राम्रो हुन्छ र पोसिबिलिटिज हाई।
पोसिबिलिटी हाई छ।
त्यसले गर्दाखेरि हामी चाहिँ धेरै लामो कुर्नु पर्दैन। जस्तै सामान्य पब्लिकले 20 दिन 30 वर्षको उमेरमा 1-1.5 वर्ष कुर्दा खासै फरक पर्दैन, तर 30 वर्ष कटिसकेपछि 1 वर्ष पनि नकुरौँ भन्छु म त होइन, किताबले 1 वर्ष भने पनि।
हजुर
र 35 वर्ष कटेपछि त 2-3 महिनामै गयो जाँदा हुन्छ। र त्यसमा चाहिँ मैले के भन्छु भने सबैलाई यो जुन आजको उसमा हेरिरहनु भएको छ, सक्दो चाहिँ हस्बेन्ड वाइफै जानुहोस्, किनभने त्यो कुरा क्लियर चाहिँ डक्टरसँग बसेर दुईजनाकै कारणहरू सबै कुरा जानेर र निसन्तान उपचार गर्नको लागि पहिल्यै डराएर म निसन्तानै मेरो समस्यै छ कि भनेर सोच्न नि परेन।
हजुर
किन विभिन्न सामान्य समस्याहरू हुन्छ क्या त्यो शरीरमा, अन्डै नबन्ने सामान्य समस्यालाई सानो औषधि दिँदाखेरि पनि अन्डा बन्ने हुन्छ, बच्चा बस्छ, यस्ता सामान्य कुराहरूले हुन्छ।
हजुर
त्यसले गर्दाखेरि डक्टर कहाँ जान हिचकिचाउनु पर्दैन, सक्दो चाहिँ चाँडै गएर बरु परामर्श लिँदा राम्रो हुन्छ।
हजुर, हामी एकदमै अन्तिममा पनि छौँ कुराकानीको। यो निसन्तानपनको बारेमा बुझ्नु नै पर्ने र अनि बुझाउन नसकिएका त्यस्ता केही कुराहरू छन् जुन चाहिँ तपाईँ हाम्रो अडियन्सलाई सेयर गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने निसन्तान उपचार, निसन्तान भइयो भनेर चिन्ता गर्नु परेन र समाजमा अलिकति फिमेलहरूलाई अलिकति डोमिनेट हाम्रो सोसाइटी छ, मेल डोमिनेन्ट सोसाइटी छ। त्यसले गर्दाखेरि सामान्यतया तपाईँहरूलाई अब पुरुष आउन खोज्नु भएन भने तपाईँले एक्लै आएर उपचार के अरे जाँच गर्न पनि सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। र सुरुमै कसैले आइभीएफ भन्छ भने तपाईँले अर्को ओपिनियन चाहिँ लिनुपर्छ।
हजुर
जस्तै मैले के भन्छु भने कसैले तपाईँलाई कुनै सेन्टरमा जाने बित्तिकै आइभीएफ भन्छ भने र हल्लाको भरमा, युट्युबमा हेरेको भरमा, फेसबुकमा हेरेको भरमा चाहिँ औषधि उपचार नगर्नुहोस् र विज्ञापनको भरमा चाहिँ कुनै पनि सेन्टरहरूलाई ट्रस्ट नगर्नुहोस् र सबैसँग बुझेर मात्रै जानुहोला भनेर भन्न चाहन्छु।
हजुर, आफ्नो अनुभवहरू विचारहरू हामीलाई आज सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
हजुर, आज हामीले स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा निसन्तानपन विशेषज्ञ डाक्टर श्रीप्रसाद अधिकारीसँग गुलाबी संवादमा यो इन्फर्टिलिटी भनेकै के हो, निसन्तानपन भनेकै के हो, कस्तो कस्तो अवस्थामा निसन्तानपन हुन्छ, नेपालमा उपचार पद्धति के छ लगायतका विषयमा छलफल कुराकानी गऱ्यौँ। बाह्रखरी प्रेजेन्स गुलाबी संवादको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो हामीलाई आफ्नो ओपिनियनहरू पनि सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको लागि पडकास्ट गुलाबी संवादबाट म करुणा बिदा माग्छु। नमस्ते।